ओहो ल हेर भेट भयो, हत भेट भयो आज मनको चाहनाले हाम्रो जोडी मिलाइदियो कसले दैव संजोगले भन्ने गीत आफ्नो ठाउँमा छ।
हजुर,
तर हामी तिनजना भेटे फिल्मले बनायो नि त।
हजुर,
एकदमै।
सन्चै हुनुहुन्छ नानी?
सन्चै छु हजुर।
तर पहिलाभन्दा अझै राम्री भयो जस्तो माने
Thank you.
हो त। अब चाहिँ बाउलाई थाहा छै थाहा छैन। नानी नाम के अरे मैले बिर्सेँ?
मेरो नाम रेसु तामाङ।
रेसु तामाङ। हो सम्झे सम्झे सम्झे, अहिले यो कुरो मैले बताउँछु फेरि हो कि होइन भनेर कन्फ्युज भएको थिएँ।
हजुर,
बाउको नाम चाहिँ के पऱ्यो बाउ?
मेरो हिक्मत विष्ट।
हिक्मत विष्ट। अहिलेसम्म कतिवटा भयो फिल्मका लिस्ट?
एउटै हो,
एउटै। अब यसपछि लिस्ट सुरु हुन लाग्यो।
लिस्टहरू अब छन्।
ल ठिक छ। यो नानीको कुरो ठ्याक्कै निकालेको थिएँ के भन्दाखेरि मेरो कान्छो छ अन्त छोरो, कान्छोले चाहिँ कान्छो र दुईजना खुब घुम्न हिँडेको देख्थेँ कि
हजुर,
ल देख्नुभयो,
मैले, त्यही भएर पहिला अलि चाहिँ अलिक त्योभन्दा त्यो कान्छोको सङ्गतले हो कि अलि राम्रो राम्रै भयो जस्तो माने, त्यही भएर बाउलाई यो कुरो थाहा छैन।
हजुर, नै मलाई
ल पब्लिकमा भनिदिने त,
होइन यहाँ हामी कसले सुन्छ र यो कुरो अन्त त्यो कुरो छ। अन्त अब फिल्म ए हो त्यो त मिलेन।
दाईको छेउमा भन्नु मिलेन नि त।
ल ठिक छ। अब कुरो के भन्दाखेरि यो फिल्मको नाम फेरि चाहिँ बाउ के अङ्ग्रेजी नै फिल्म नाम राख्नुभयो the winner.
the winner,
के हो यो the winner भनेर चाहिँ फेरि मैले त बुझ्दिनँ।
अब शुद्ध नेपाली भन्नुपर्दा विजेता,
विजेता,
ए विजेता,
विजेताको पनि विजेता, the winner,
हजुर,
winner भने पो विजेता भयो, त्यो द भने चाहिँ के भयो?
त्यो विजेता, विजेता,
सुपरलेटिभ हो के भन्ने त्यो
ए त्यो विजेता।
विजेता भनिदिउँ न होइन।
अनि यो किन अङ्ग्रेजी नाम राख्नुभयो? हामी जस्तो बुढाले हेर्नु मिल्दैन फिल्म?
मिल्छ मिल्छ, एकदम मिल्छ। त्यो अङ्ग्रेजी नाउँ राख्नको पछाडि अब कारणहरू त धेरै छन्। जस्तै अब हाम्रो मुभीमा जुन किसिमको मुभी प्लट भयो, स्टोरी, जुन किसिमको चाहिँ कथाहरू लेखियो, त्यो कथालाई एउटा जजमेन्टल नेम त चाहियो नि नाम त।
अँ
नेपालीमा चाहिँ विजेता भन्दाखेरि अलिकति खै पुरानो फिल्म जस्तो पनि लाग्यो, कता कता अलिकति शब्द पनि त्यति मन परेन आफूलाई।
पुरानो फिल्म जस्तो मान्छन्। अँ
अनि धेरै सेलेक्टिभ लियो, धेरै हामीले गुगल गऱ्यौँ, हामीले विशेषज्ञहरूलाई सोध्यौँ, डिक्सनेरी पनि पल्टायौँ होइन।
अँ अँ
नेपाली चाहिँ दिउँ केही न केही एउटा स्लोगन हो, तर कतै केही पाइएन। सो लास्टमा अप्सनमा बचेको the winner नै चुज गरियो।
The winner. अनि नानी फिल्ममा चाहिँ के मेरो जेठोले भन्दैन फिल्म खेल्न पाउनु भयो कि के गर्नु हो?
हजुर,
जेठो डाइरेक्टर छ नि मेरो छोरो, थाहा छ होला नि?
अलिअलि उहाँले पनि भन्नुभएको होला होइन, तर खासमा चाहिँ अब मेरो फिल्म खेल्ने केही प्लान थिएन।
ए हो, अँ अँ
अब खेल्दा खेल्दै मेरो क्यारेक्टरको लागि खोज भयो होइन, अनि मेरो टिमबाट म किन नखेल्ने त भन्ने कुरा भयो, त्यसरी म इन्ट्री गरेँ।
केही पनि नसिकिकन झ्याप्पै फिल्म खेल्नु।
झ्याप्पै पसे भन्दा पनि हाम्रो यो टिमवर्क हो होइन।
वर्कसप भएको थियो।
वर्कसप पनि भएको थियो, तर मैले त्यो वर्कसप गर्न पनि पाएन। सुरुमा हामीले कसरी यो स्टार्ट चाहिँ कसरी भयो भनेर भन्दाखेरि चाहिँ हामी स्टोरी बन्यो होइन। स्टोरी भइसकेपछि ल म स्टोरी त्यसको स्क्रिप्ट लेख्छु भन्ने कुरा भयो, लेखेँ।
अँ ए आफैले लेख्नु भयो?
हजुर, मैले नै लेखेँ।
ओहो।
अनि के भयो भने म प्रोफेसनल पनि होइन नि त होइन स्क्रिप्टमा, अनि कति कुरा फेरि टिममा बसेर त्यो कुरालाई मिलाउँदै गयो, अनि लास्टमा कति कुराहरू सच्याइयो, अनि त्यसरी एउटा मुभी बनाऊँ भनेर बनेको कि
ए भन्दा भन्दै लास्टमा एउटा क्यारेक्टर चाहिँ उहाँलाई नि खेलाउनु पर्ने भयो भन्ने।
आफै नै त्यस्तै भयो।
अब टिममा कुरा गरेर हामीले खोज्यौँ, धेरै पनि खोज्यौँ होइन।
हजुर,
अब केटीहरू काठमाडौँ खोजियो,
कहाँ खोज्नु भयो त? खोजे कि अत्तै पत्तै भएन।
अत्तो पत्तै भएन।
मेरो एउटा नातिनी थिए, फिल्म खेल्छु खेल्छु भन्थ्यो, त्यसलाई फिट हुन्थ्यो
अनि म कसरी खेल्ने त नि, म खेलेर खुसी भइछु नि र।
होइन। खुसी अर्कोमा पनि त पाइन्थ्यो नि त।
अलि नै हजुरको नाति अलिक सानी भयो कि त्यो
कहाँ यत्रै यत्रै छ लगभग।
होइन,
अब नेक्स्ट प्रोजेक्ट नि त हजुरको छोरा डाइरेक्टर हुनुहुन्छ होइन,
सानी छ अलि, मैले देखाएको थिएँ सानीलाई।
डाइरेक्टर मेरो छोरा, अनि खेलाउने अब यसमा चाहिँ अब यो फिल्म पनि त चाहिँ सुरुमा चाहिँ अब मेरो छोरालाई डाइरेक्सन गर डाइरेक्सन गर भनेर भनेको थिएँ अन्त पछि होइन एकचोटि हिक्मतलाई चान्स दिनुपर्छ भनेर दिएको।
अनि खेलाउने नि त। ए ए त्यस्तो
हो, सही कुरा, सही कुरा,
थाहै छैन नानीलाई यो कुरो खोल्नु भएको थिएन।
अँ थाहा रहेन रहेछ कुरा। अँ खोलेको थिएन।
भन त अहिले नानीले पनि त मेरो कान्छो छ भन्ने खोल्नु भएको थिएन नि त। ल हेर हाँस्नु भएको भन त, हाँस्नै पर्छ, हाँसो लागेपछि हाँस्नै पर्यो नि त। अनि अब यो कुरो यस्तै भयो। अब यो the winner भन्ने चाहिँ मैले त्यो टेलर सेलर चाहिँ हेरेको छु है, पुरा त्यो अङ्ग्रेजी जस्तो को कति दुईवटा हुन्छन्, विनर लुजर के के भन्छन्
पक्का छन् काठमाडौँ।
उहाँ घरमै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
भएर त्यही उचाल्दै हो कि अहिलेसम्म बनाउँदै ढ्याक ढ्याक पारेर कहाँबाट भेटाउनु भयो त्यस्तो चाहिँ मान्छे बा फिल्ममा।
उचाल्दैछ उचाल्दैछ उचाल्दैछ। त्यसो खोजेपछि अब को भेटिन्न, त्यसरी मान्छे खोजिए, त्यसरी मान्छे भेटिए।
के के नाम अरे बा उहाँको नाम?
महेश मान श्रेष्ठ लिडमा, अनि अर्को सेकेन्ड हिरो हुनुहुन्छ मन्चिन साके, अनि
ए
अर्को एक्ट्रेस पनि हुनुहुन्छ मलिना जोशी दिदी।
अस्ट्रेलियाको चाहिँ मलिना जोशी।
ए जोशी, ती नानी पनि हुनुहुन्छ।
हजुर, अनि हजुर
अब भनिसकेपछि अब यो गुइनरा चाहिँ जुन देखाउँछ होइन त, झट्टखेरि मान्छेले चाहिँ हेर्दाखेरि एकदम यसको खिचाइ राम्रो छ भनेर नि प्रशंसा गरेर चाहिँ पाएको छु।
हजुर हजुर
अब खिचाइ मात्रै राम्रो छ कि होइन त, दर्शकले चाहिँ हेर्ने चाहिँ जुन चाहिँ थान्की पाउँछन् नि खिचाइ, त्यो पनि राम्रो हुन्छ।
हजुर हजुर। जति टेलरमा देख्नु भएको छ त्यो भनेको टेलर काट्ने मान्छे हामी सबै कन्फ्युज भएर राखेको कुराहरू हो। त्योभन्दा फिल्म कति राम्रो छ राम्रो छ, पछि फिल्म हेरेर चाहिँ थाहा पाउनुहुन्छ कि यो सर्ट चाहिँ तपाईँले टेलरमा किन राख्नु भएन भन्ने हुनसक्छ।
सर्ट
मतलब सिनहरू
सर्ट सिन केही
भनेपछि फिल्म एकदम राम्रो बनाएको छ।
एकदमै राम्रो बनाएको छ।
कसरी राम्रो बनाएको छ भनेर के हिसाबले जसले पनि राम्रै छ बनाएको छ भन्छन्, पछि ठुस्स हुन्छ।
यो चाहिँ छुस्सो हुँदैन होला होइन, एकदम हुँदैन जस्तो लाग्छ।
एकदम एकदम पाइएको कुरो हो त, एकदम पाइएको कुरो। हामीले पुरानो टाइममा हेर्दाखेरि कति फिल्ममा नेपाली फिल्म हेरियो होइन, धेरै डिसपोइन्ट भयो ट्रेलर हेरेर, नाम नलिहालौँ। तर हाम्रो मुभी किन राम्रो छ भन्नुहुन्छ भन्दाखेरि एक त टाइम, स्टडिज, रिसर्च होइन, अनि त्यसपछि क्यारेक्टर्स, त्यसपछि सिन्स, त्यसपछि टेक्निकल डिपार्टमेन्ट, त्यसपछि डाइरेक्सन डिपार्टमेन्ट होइन, आर्टको कुराहरू त्यत्तिकै छ, अब मेकअप, ड्रेसअप, फेसन, हरेक कुरो तपाईँले देख्नुहुन्छ नि, एकदम एक्स्ट्राअर्डिनरी छ।
कता यो खिचाइ नि नेपाललाई नि खिचाए जस्तो लागेन है हेर्दा।
हो, त्यही सबभन्दा प्लस पोइन्ट हाम्रो त्यही छ। हामीले अस्ट्रेलिया खिच्यौँ, दुबई खिच्यौँ, नेपाल खिच्यौँ, तर हेर्दाखेरि नेपाल हजुर लो देखिनु पर्ने हो, तर नेपाल अस्ट्रेलियाको बराबरमा देखिएको छ फिल्ममा।
दुबईको नेपालमा
नेपाल अस्ट्रेलियाको बराबर सुन्दरता त अस्ट्रेलिया
हजुर एकदम
सुन्दर।
भन्दा त नेपालै होला नि अगाडि त।
त्यो त डिपेन्डेन्ट कुरो भयो के, तुलनात्मक कुरो भयो। उनीहरू आर्टिफिसियली धेरै सुन्दर छन्, हामी नेचुरली धेरै सुन्दर छौँ।
नेचरल छु
तुलना
भनिसकेपछि यो के उता बाहिर खिचेर राम्रो हुन्छ भनेर खिच्नुभयो?
होइन, त्यस्तो होइन।
भन्दा पनि कथाले नै त्यस्तै माग्यो क्या।
फिल्ममा के गर्नुहुन्छ नानीको के छ त्यहाँ चाहिँ, त्यहाँ भूमिका भन्छन् नि,
भूमिका भनेको मेरो नायिकाकै छ होइन।
अनि नानीको त्यो आँखा पनि कस्तो कस्तो नक्कली हो र भन्नाले त्यो के राख्छन् नि,
होइन
लेन्स लेन्स
त्यो पातलो के झिल्ली के भन्छ लेन्स, त्यसो लेन्स राख्या हो र
होइन होइन, यस्तै हो, यस्तै हो बाजे मेरो आँखा।
अलि कस्तो कस्तो भन्छ के भन्छ खैरो,
खैरी
त्यही भएर कान्छोले मन परायो जस्तो छ कि
खै
हो।
खैरो आँखा भएको मन पर्छ मलाई भन्छ मलाई हो।
भने होला।
ल हेर ल हेर ल हेर, ठिकै छ ठिकै छ। त्यो भए पनि त अब घर चाहिँ यति राम्री बुहारी भित्र पाइयो भने त खुसीकै कुरो हुन्छ। फिल्म पनि अब त उइना भन्ने भित्र आएपछि होइन त फिल्म ट्याक्क चाहिँ फेरि
तर फिल्म हेरेपछि गाह्रो होला है पछि।
गाह्रो हुँदैन। त्यहाँ त कथा अनुसारले चाहिँ फिल्ममा चाहिँ छोटा छोटा कपडा लाउनु भएको छ क्या त्यसमा छैन।
छैन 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 छैन, एकदमै
छैन, हाम्रो विशुद्ध फिल्म छ।
त्यो अघि बोल्टा बोल्टा भन्नुभएको थियो नि त्यो के हो यो बोल्टा बोल्टा भन्छन् नि एकदम।
बोल्डको मतलब अब त्यो भल्गर होइन नि त। बोल्ड भनेको, बोल्ड भन्दैमा अब जिउ देखाउने त्यस्तो लुगा लाग्दैन बाजे।
यो फिल्म रिलिज हुने दिन नजिकै आउँदाखेरि मन कस्तो हुन्छ
मन त अब एकदमै हुन्छ नि दोधारमा छ, ढुकढुक ढुकढुक भइरहेछ, तर राम्रै हुन्छ भन्ने आश पनि छ होइन, एकदम राम्रै हुन्छ होला, होला होइन, हुन्छ हुन्छ।
होला? हुन्छ। बाउलाई के लाग्छ?
म त ढुक्क छु।
फिल्म जुत्छ भन्छन् नि फेरि अर्को के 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 यस्तो जुत।
त्यो त रमाइलो पछि हुन्छ, जुझ्नु पऱ्यो नि।
एकदम।
दुईवटा फिल्म, दुई तिनवटा नेपाली फिल्म चाहिँ पोस्टर नभएसम्म नेपाली फिल्म कसरी चल्नु त नि? एउटा नेपाली फिल्म, एउटा हिन्दी फिल्म, एउटा इङ्ग्लिस फिल्म। सर हेर्छ मान्छेले हिन्दी इङ्ग्लिस रोज्छ, गइहाल्छ, नेपाली त चलेन। तिनवटा नेपाली जुझ्ने आएपछि त्यो दुइटा म्यानेज हुन्छन्, एउटा नेपाली हेर्नै पर्यो, त्यो नेपाली हाम्रो पर्छ।
एउटा नेपाली हेर्नै पर्यो नि होइन?
भनेपछि यसमा चाहिँ डर कुनै छैन।
छैन
बाउको मोटो ढुटो केही भयो होइन
मेरो केही छैन, म एकदमै ढुक्क छु।
हो त, पैसा हाल्नेको हो के अरे मोटो ढुटो पनि बाउले हाल्नु भयो कि भएन?
अब
भन्दा पनि डाइरेक्टरको पनि हुन्छ नि होइन?
यस्तो छ, अब ठुलो के पैसा नै हो त। मेरो त टाइम, मेरो आइडियाज, मेरो इन्भेस्टमेन्ट, मेरो रेपुटेसन, हरेक कुरो छैन र भने
नानीले नि अलिकति हाल्नुभयो,
छैन, हाल्न छैन मैले, छैन छैन।
पैसा हाल्नु भएन, साँच्चै हाल्नु भएन हो?
छैन, हामीसँग पैसै छैन।
भनेपछि पैसै छैन। ल ठिकै छ, ठिकै, पैसा नभए पनि बुद्धि छ, फिल्म बनाउने बुद्धि छ।
छ छ, बुद्धि चाहिँ छ छ।
अन्त फिल्म लेख्ने नानीले पनि अब कथा सथा सबै लेख्ने भनेपछि अन्त ठिक छ।
धेरै हेल्प गर्नुभएको छ।
अब यसरी राम्रो भयो भने अब अर्को फिल्ममा चाहिँ मैले केटोलाई भनिदिएर एउटा चाहिँ राम्रै रोल दिउँला जस्तो विचार गरेर आएको छु।
हस् हस् भनिदिनुहोस्।
हजुर सर, कति बनाएन फिल्म उसले चाहिँ नि?
फिल्म त अहिलेसम्म त बनाएको छैन, सिकाउँछ मात्रै।
ए
कसलाई सिकाउनु भयो नि?
कतिलाई सिकायो सिकायो।
सबलाई सब
ए त्यो कुरा त मलाई थाहा नै थिएन नि त।
पशुपति प्रसाद बनाउँदा ती दिपेन्द्र भन्नेले चाहिँ त्यसैले सिकायो होइन त।
ए ए
मिलन चाम्स के अरे अस्ति के बनायो तिनले, के अरे वीर विक्रम, त्यसैले सिकायो।
धेरै विक्रम
त्योभन्दा अगाडि नसिकाइकन चाहिँ नेपालमा फिल्मै चल्दैन।
ए ए
बाबुलाई पनि सिकायो भनेपछि
म अलिअलि ट्रेनिङ ल्याएको थिएँ, थाहा भयो नि त्यति। मैले कति बनाउँछ त्यो कन्फ्युज थिएँ कि कति बढी नै बनाउनुहोस् ला, त्यो उहाँले सोध्न मिल्ने डर लाग्यो, अनि त्यो तपाईँ सोधेको।
ल ठिक छ। अब यो कुराकानी यस्तै हो अन्त धेरै कुराकानी गरे नि चाहिँ अब त्यस्तै त्यस्तै हुन्छ। अब एउटा कुरा के भन्नु पर्यो भन्दा एउटा चाहिँ बाबुले डाइरेक्सन गर्नु पर्यो यहाँ फिल्मको चाहिँ केही चिज यसो निकालेर चाहिँ नानीको यसो हेर्न मन लाग्यो मलाई।
होइन, एक्टिङ नहेरौँ मलाई अहिले होइन, बाजालाई के देखाउनु, बाजाले एकैचोटि होइन, मेरो चाहिँ अब फिल्ममै हेरेर हुन्छ नि, मलाई चाहिँ त्यसरी देखाउन मन छ बाजालाई।
ठिक छ, त्यसपछि फेरि फिल्म चाहिँ ट्याक्क माथि पुग्छ, त्यसपछि नानीले चाहिँ चिन्नुहुन्न।
त्यो त हो नि,
कहाँ नचिन्ने हो बाजेलाई,
धेरैले त्यस्तै गर्छन् क्या, यहाँ आउँदाखेरि एकदम किन नचिन्ने, कहाँ नचिन्ने बाजेलाई भन्छन्, पछि भेट भएपछि चिन्दै चिन्दैन, ज्यान भयो चिन्दैनन्।
चिन्छु म त चिन्छु।
त्यो त हो
ल ठिकै छ, अब चिन्छु भए पनि अब जे भए पनि ठिकै छ, यस्तै छ कुरो। अब ट्याम हुन लाग्यो घडी पनि हेर्नुपर्छ। ओहो ल फेरि केटोले त मार्छ धेरै बेर बोलो भनेर अन्त the winner भनिसकेपछि अब यसो यसो गरौँ the winner अन्त
र
The winner
the winner, the winner कार्तिक 19 the winner.
यस अब फिल्म चाहिँ A कार्तिक 19बाट चल्छ।
Kartik 19 November 4 the winner.
हजुर
A November 4 Angrezi,
हजुर हजुर,
अङ्ग्रेजीमा
नोभेम्बर 4 the winner
Kartik 19 गते
भनेपछि यो तिहारको चाहिँ सकिएपछि चल्ने भयो।
तिहारको 3-4 दिनपछि हुन्छ, छठको भोलिपल्ट।
भनेपछि तिहार चाहिँ टिको सिको लाएर चाहिँ हुन्छ नि, दिदीबहिनीले चाहिँ पैसा सैसा पाएका हुन्छन्, ट्याक्क फिल्म हेर्न जाने भन्ने छाँटले राख्नुभयो जस्तो भयो।
एकदमै एकदम एकदमै।
त्यही हो, अरू केही भन्नु थियो कि बाबु चाहिँ सोध्न जान्दिनँ, बढी बोले कि?
कहाँ बाजेसँग भेट भयो, कति रमाइलो लाग्यो भन्ने कुरो अब आफ्नै मनलाई थाहा छ। धेरै रमाइलो कुरो भयो, धेरै रमाइलो गफ भयो। हाम्रो अब यो गफ गाफ चाहिँ दर्शकले सुनेपछि यसो फिल्म पनि हेर्न आउने भए होइन, कता कता फाइदा लागिरहेछ मनमा।
त्यही हो नानी केही
अब बाजेले, म चाहिँ केही जान्दिनँ होइन, अब बाजेले कार्तिक 19 गते नोभेम्बर 4 गएर the winner चाहिँ हेर्नै पर्छ,
कहाँ हेर्ने त?
हलमा गएर।
ए हल्ला गरेर हेर्ने, यो उमा आउँदैन युट्युबमा,
नेपालभरि रिलिज हुँदैछ, युट्युबमा अहिले आउँदैन, पछि आउँछ।
त्यही पनि यसो सिडी सिडी ल्याउनु भएको छ भने दिनु के अरे बाबु, अहिले हेर्छु।
होइन होइन होइन, हलमै हेर्ने हो।
त्यही पनि अहिले यसो चाहिँ पहिले हेर्न पायो भने कथा बताउँदै हिँड्न पाइन्थ्यो,
कहाँ हुन्छ त नि त्यसो, बाजेलाई मैले एक्टिङ त देखाइनँ भने कहाँ कथा देखाउने त, अब एकैचोटि हल
यत्तिकै छैन होला फिल्ममा, त्यही भएर देखाउनु भएन छ।
एक्टिङ छ नि, एक्टिङ बिना केही हुँदै हुँदैन नि होइन।
त्यही पनि अब अर्कै खाले के छ कि के छ कि अन्त त्यही सस्पेन्स भने के चाहिँ बनाउन खोज्नु भएको छ।
बाजेलाई नदेखाउने भनेर।
ल ठिक छ, अब फिल्म गएर हेरौँला, त्यसपछि अब कुरो गरौँला बाँकी कुरो।
हजुर,
अब यही भयो, अब आउनु भयो बाजेले बोलाएर अत्यन्तै खुसी लाग्यो अन्त।
हजुर धन्यवाद हजुरलाई पनि।
अब
हजुरलाई भेटेर पनि खुसी लाग्यो बाजे, धेरै भएको थियो नभेटेको।
खुसी लाग्यो होइन, यति भेट्दा त खुसी लाग्यो, पछि सधैँ घरमा मन पाउँदा कति खुसी लाग्छ।
हो त्यो पो हो त कुरो।
हो त, त्यो त हो कुरो। ल हेर कस्तो मक्ख परेको अन्त केटो राम्रो छ नि, ह्यान्डसम छ, देख्नु भएको छ, जुगा छैन, पुरै सेप क्लिन सेप हान्छ केटोले, पुरै त्यो गएर टक्क अन्त डेली हिरो पुरै सबै हो के अरे, त्यही हो।
छ छ जुङ्गाहरू जस्तो छ कि छैन? अब हिरो बन्ने मान्छे त्यस्तो ठिकै हो।
अन्त अब यति धेरै अब गुणगान नगरौँ अन्त। अब यति भन्दै अब आउनुभएको उपलक्ष्य चाहिँ धेरै धेरै धन्यवाद दिनु पर्यो।
धन्यवाद बाजे, नमस्ते।
धन्यवाद, धन्यवाद बाजे, धन्यवाद।